यसरी उहाँले पुर्दै हुनुहुन्छ। यो वास्तवमै एउटा चान्चुने कुरो चाहिँ होइन, निरन्तर निरन्तर श्रमदानबाट श्रम गरिरहेका यी धराने मनहरू, धरानेपन र धरानको यो अभियान यसरी पुरिँदैछ। पाइप झोला बिसाएर काम हुँदैछ। खानेपानीको यो पाइप यसरी पुर्नुपर्छ, भूमिगत गर्नुपर्छ भन्ने कुरा छ। धेरै प्रतिशत चाहिँ पुरिसकेको अवस्था छ। पुरी हजुर
धेरै खुसी लागेको छ। विकास गर्नुपर्ने तरिका यही हो हजुर।
है,
ए यही हो एकदम। विकासको मोडालिटी होइन। म पोखरादेखि उतैबाट आएको भन्यो है,
हजुर। ए यहाँ आउनुभयो श्रमदानमा आउने?
साह्रै कोसिस गरेर जानुभयो।
हजुर
धरानमा त अब यहाँ मेयर हर्क साम्पाङले जितिसकेपछि त धेरै परिवर्तन भएको छ नि।
है, छैन है।
यो त भनेर साध्य नै छैन नि। अब पहिलेको मेयरहरूले के के गर्नुभएको थियो होइन, अब हामीलाई यो मेयरको अनुहार देख्दैन थियौँ।
अँ
अब अहिले त उहाँ चाहिँ जनतासँग चाहिँ प्रत्यक्ष जोडिएर चाहिँ काम गरिराख्नु भएको छ।
धुलो मैलो
जोखिम भनेको चाहिँ तपाईँको यो बाखोलादेखि, बाखोलाको आसपासदेखि यो फुलबारीको आसपास चाउचासम्म चाहिँ एकदम जोखिम हो क्या यहाँ चाहिँ।
है।
अब जस्तै तपाईँले देख्नुभयो होला नि, अहिले पनि यो बाक्लो रुख बिरुवा छ यतातिर, त्यही माथि पनि यो अब यो पटतिर अहिले भर्खरै पनि यति धेरै पत्कर जमिसकेको छ। अझै चाहिँ तपाईँको कार्तिक सकेको छैन, मङ्सिर पुस माघ फागुन चैत अझै कति कति होइन त्यो छ। र के अरे अर्को कुरा चाहिँ यतातिर चाहिँ एकदम आगो लागिरहने क्या, वर्षमा दुईचोटिसम्म पनि आगो लागिरहने हो। त्यसले गर्दा यो एकदम उच्च जोखिम भएको ठाउँ चाहिँ यिनैहरू हुन्।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। र यतिखेर म घना जङ्गलमा छु र घना जङ्गल भन्नाले तपाईँले देखिरहनु यो दृश्यलाई हेर्नुहोस् त। सयौँ श्रमदाताहरू हुनुहुन्छ आज कोका खानेपानी 1 र 2 को पाइपलाइन यो ठाउँमा अब जति जति चाहिँ सुखायाम हुन्छ त्यति धेरै यहाँका रुख बिरुवाहरूका पातहरू झर्छन् र यो पात झरेपछि यो पाइपमा अड्किन्छ। पाइपमा अड्किएपछि डढेलो लाग्दाखेरि चाहिँ तपाईँको के हुन्छ भन्दा चाहिँ पाइप डढ्ने सम्भावनाहरू धेरै बढेको कारण यसरी चाहिँ श्रमदाताहरू पाइपलाइनमा पाइप पुर्दै हुनुहुन्छ। दुइटै पाइपलाई यसरी भूमिगत गर्दै हुनुहुन्छ। यो एउटा साँच्चै तपाईँले भन्नुहुन्छ स्टन्टको कुरा, स्टन्टबाजीको कुराहरू हुन्छ, तर तपाईँहरूले पनि यो हेर्नुहोस् त, उहाँहरूले अत्यन्त यो ढुङ्गासँग यसरी गरेर पुर्दै हुनुहुन्छ। पाइपलाइन यसरी पुरिँदैछ जङ्गलमा, यसरी पुरिन्छ पाइपलाइन भिर पाखामा र ढुङ्गाको माथि झुन्डाएको ठाउँमा चाहिँ त्यस्तो हुँदैन भने यहाँ हेर्नुहोस् त, ल यसरी उहाँहरूले पुर्दै हुनुहुन्छ। यो वास्तवमै एउटा चान्चुने कुरो चाहिँ होइन, निरन्तर निरन्तर श्रमदानबाट श्रम गरिरहेका यी धराने मनहरू, धरानेपन र धरानको यो अभियान। र यतिखेर मेयर साहब पनि हुनुहुँदो रहेछ। मेयर साहब पनि धमाधम त्यहाँ अहिले काम गरिरहनु भएको छ। ल देखिरहनु भएको छ, मेयर साहब यहाँ धमाधम खन्दै हुनुहुन्छ र यो दुईवटा पाइपलाई भूमिगत बनाउने क्रममा हुनुहुन्छ। यसरी जङ्गलैभरि श्रमदाताहरू पाइप पुर्दै गरेको यो दृश्य यहाँले देखिरहनु भएको छ। ल म यतातिर चाहिँ लान्छु, यो परतिर चाहिँ छाउरी खोला, र जहाँ चाहिँ त्यो चाहिँ कस्तो ठाउँ छ भन्दा अत्यन्त यो ओहो ल हेर्नुहोस् त, यसरी पुरिँदैछ पाइप झोला बिसाएर काम हुँदैछ। र यसरी यो चाहिँ ओपन यो ठाउँमा चाहिँ फालिनुहुन्छ। यस्तो ठाउँमा चाहिँ अझ जोखिम हुन्छ, पाइप काट्ने सम्भावनाहरू हुन्छ होइन। तर पानीको पाइप काट्ने, पुर्ने लगायतका यी दृश्यहरूले यो वास्तवमै एउटा खानेपानीको यो पाइप यसरी पुर्नुपर्छ, भूमिगत गर्नुपर्छ भन्ने कुरा छ। धेरै प्रतिशत चाहिँ पुरिसकेको अवस्था छ। यहाँ यतिखेर यहाँ हाम्रो टिम, हाम्रो राम दाई हुनुहुन्छ, राम गुरुङ, नारायणपथ ट्रेनका संयोजक हुनुहुन्छ। यसरी यहाँ मासतिर यो ढुङ्गा नपाइँदो रहेछ र अर्को कुरा खनेर सिधै पुर्ने अवस्था पनि छैन।
झम्पले
यसरी पाइप विस्तार गरेको ठाउँमा पाइप पुर्ने काम भइरहेको म यहाँलाई यसरी देखाइरहेको छु। जङ्गलैभरि यति धेरै श्रमदाताहरू हुनुहुन्छ। यो श्रमदातासँगै काम गरिरहनु भएको मेयर साहब हुनुहुन्छ यहाँ अहिले यहाँ देखिरहनु भएको छ। ल, एक पटकमा 100 मिटरभन्दा बढी चाहिँ तपाईँको चाहिँ पुरिँदो रहेछ। अच्छा, यहाँलाई म यो दृश्य यो माउरी घारदेखि माथि पान्द्रे चौरी भन्ने गाउँदेखि मुनिको यो भित्तामा यसरी हामीले पाइप पुर्दै गरेको दृश्य देखाइरहेको छु। र मेयर हर्क साम्पाङ यहाँनिर अहिले खन्दै हुनुहुन्छ। धेरैजनाको आलोचना हुने गर्छ।
ढुङ्गै ढुङ्गा छ त हौ।
हाम्रो राम गुरुङ दाजु धम्माधम दाजु, ठिक छ नि दाजु?
धमाधम हजुर हजुर एकदम। यो हाम्रो चाहिँ श्रम गरेर चाहिँ देशव्यापी हाम्रो सारा संसार काठमाडौँ पूर्व सबै हाम्रो श्रम हिँडेको छ।
हजुर हजुर
हामीलाई धेरै खुसी लागेको छ। विकास गर्नुपर्ने तरिका यही हो हजुर।
है
ए यही हो एकदम मोडालिटी नै यही हो।
विकासको मोडालिटी होइन।
यसो नगरेर देश बन्दैन।
हजुर
अब चाहिँ त हाम्रो मेसाको हर्कबादले संसार छाउँछ अब देशै व्यापक।
है
अहिले किर्तिपुर, काठमाडौँ, काकरभिट्टा, ए पोखरा, भोजपुर, तेरि सबै।
खोटाङ भोजपुर है
अब त के हुन्छ हुन्छ नि हजुर, अब हुनु नि पर्यो।
ओहो होइन
हाम्रो हर्कबादलाई जसले पछ्याउँदैन नि, पछ्याएन भने विकास हुँदैन, पछ्याउनु पर्यो। हर्कबाद हर्क रेभोल्युसन नपछ्याइ यहाँनिर उपाय छैन, विकल्पै छैन तपाईँको।
हजुर विकल्पै छैन होइन।
हो
र आज यसरी सयौँ श्रमदाताहरू आउनु भएको छ। दाजु यो सबैजना यसरी सधैँ सधैँ आउनुहुन्छ कि है?
अनि यो अब हाम्रो तपाईँको देश यसो नगरेर देश बन्दैन।
हो
पहिलाकोहरूले चाहिँ जो यस्तो विकासै ल्याएन। अब अहिले यहाँ सुरुवात हाम्रो धरानदेखिको यो फैलिएर गएको छ।
हजुर ओहो
हाम्रो धरान नगरपालिकादेखि हाम्रो मेयर साहबले फैलाएर सबै देशव्यापी, अनि यहीँदेखि फैलिएर गएर हाम्रो ठुलो कीर्तिमान हाम्रो धरानलाई बसेको छ हजुर।
हजुर है
नाम यहीँबाट चलेको छ।
श्रमदानको सहर।
श्रमदानको सहर यहीँबाट चाहिँ अब एकजनालाई सोधेको, तपाईँको घर कहाँ हो?
हजुर
पोखरादेखि उतैबाट आएको भन्यो है,
हजुर। ए यहाँ आउनुभयो श्रमदानमा आउने?
अरे कसो गरेर जानुभयो।
हजुर।
तर अस्ति अस्तिकै पालो है, आज पनि आउनु भएको छ पोखराको एकजना चेली आउनु भएको छ।
हजुर। हो हो हो।
अनि हो यसरी चाहिँ भित्रैदेखि हुटुटी भएर आउनुपर्छ होइन, अनि मात्रै देश विकास हुन्छ।
हजुर।
पहिलाकोहरूले यस्तो निकालेन, अहिले हाम्रो मेयर साहबले हर्क रेभोल्युसन हर्क बात निकालेपछि नेपाल होल नेपाल पुरा अब फैलिनुपर्छ।
अरू त गोजी भरेर त बिगारे त।
अब फैलिँदै पनि छ, फैली पनि सक्यो।
हो हो है।
अब सारा चाहिँ 3 करोड नेपालीले चाहिँ अब के अरे ऊ भन्छ नि,
हजुर।
के अरे हामी 3 करोड नेपालीले के अरे भूमिपुत्र खोजिरहेको थियौँ है।
हजुर।
अब भेटायौँ हामीले हर्क साम्पाङ, मेयर साहब भेटायौँ है, विकासको लहर फुटाउने।
हजुर।
मेयर साहबले गर्दा सारा संसारले सबैले चिनेर अहिले मेयर साहबकै मात्रै ऊ आउँछ उसमा मोबाइलमा होइन, अरू अरू मेयरको खै हाम्रै भनौँ न यी भरलको यो बरा नगरपालिकाको खै, इटरी नगरपालिकाको खै, यी छेउछेउ नगरपालिकाकै त आउँदै आउँदैन।
हो हो। खोइ। हो हो।
होइन, 753 गाउँपालिकाको नगरपालिका खोइ त
अनि अरू अरू
आउँदैन।
होइन।
कहाँ कहाँ एउटा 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 गोपी हमाल र बालेनको आउँछ, अनि कहिले कहिले त्यो रेणु दाहालको
अहिले
हजुर।
आउँछ, नभए अरूको फेरि नाम निशानै छैन। अनि हो यस कारणले हाम्रो धरानदेखि सुरुवात भएको छ, हाम्रो मेयर साहबले सुरुवात गरेको। अब एउटा ऊ भनेको छ ऊ के अरे गीत जस्तो, खोजी हिँड्यौँ हामीले देशभक्त पायौँ हर्क साम्पाङ भनेको जस्तो।
अँ। अह दाइ मजाले एकचोटि गाइदिनु दाइ। राम दाइ।
3 करोड नेपालीले देशभक्त खोजी हिँड्दा पायौँ हर्क साम्पाङ, देख्यौँ हर्क साम्पाङ, भेट्यौँ हर्क साम्पाङ, देश विकास गर्ने सरमपिता हर्क साम्पाङ।
ओहो।
अब होइन त, अब यो गीत अलि मलाई आउँदैन भन्नु हो कि, यो मिलाएर भन्नु भने राम्रो हो होइन।
ओहो है। हजुर।
अब मान्छेले खोजिराखेको थियो क्या, देशभक्त को छ देश विकास गर्ने भन्दा मेयर साहब भेटायो हर्क साम्पाङ।
हो हो हो।
हर्क साम्पाङ भेटेपछि हेर्नु त मैले अघि भने नि पोखरा पल्लो छेउदेखि पोखरादेखि उतै हो मेरो भन्यो होइन, उहाँदेखि आएको खर्च पिटेर गाडीमा बिचरा होइन, त्यो भित्रैदेखि हुटुटी।
हो हो। हजुर।
अब मेयर साहबले भन्छ नि, ए कुनै ऊ नराखिकन भित्रैदेखि हुटुटी भएर आउनु भन्छ। अब यसमा म के भन्छु भने हजुरको मिडियाबाट, यो हाम्रो अहिले दल होइन, एमाले, माओवादी, काङ्ग्रेस, रासपा जुनै पार्टीको होस् कि,
हजुर हजुर हजुर। हजुर दाइ।
देश बनाउनु पर्छ, उहाँहरूको पनि देश हो।
त्यो त पऱ्यो नि हामी होइन।
उहाँहरू अब पार्टीमा हुनुहुन्थ्यो होइन, तर अब उहाँहरूले पनि हर्क रेभोल्युसन हर्क बात रोजेर सट्टै एकसर्क नुहाउनु, नुहाएर सफा भएर आउनु पर्यो।
अँ। अह। आउनुपर्छ।
फोहोर मैला भएर है, पहिलाको त्यो त फोहोर लागिरहेछ नि, त्यो नुहाएर सफा भएर आउनु, welcome सबैलाई, सबैको देश हो, सबै आउनुपर्छ बाबा ठाकुरे।
अह।
अब हामी अब दललाई विरोध गर्दैनौँ हो कि, एमाले, माओवादी, काङ्ग्रेस सबै भन्छ नि, हामी उहाँहरूलाई भन्दैनौँ केही पनि, तर उहाँहरू पनि यसरी आएर देश बन्छ भन्ने हाम्रो मेरो भित्रको मन।
अँ भन्ने चाहिँ लाग्छ दाजु। अब एउटा कुरा चाहिँ तपाईँको कस्तो भने श्रमदानबाटै चाहिँ तपाईँको चाहिँ नारायण पथ बन्यो ड्रेन होइन, तर यसलाई पनि कतिले चाहिँ के आलोचना गर्छन् भने बाटो बन्द गर्यो भन्ने कुरा छ नि दाइ, के भन्नुहुन्छ दाजु?
हजुर हजुर। अमै ए त्यो बाटो बन्द गऱ्यो भन्नेलाई नि मैले जवाफ पनि दिएँ हो कि, हाम्रो वार्ड अध्यक्ष अब भनौँ न वार्ड अध्यक्षज्यूलाई जवाफ पनि दिएँ होइन, ए वार्ड अध्यक्ष होइन, वार्ड सदस्यज्यूलाई उहाँले भनिहाल्नुभयो हो कि, मैले भने सदस्यज्यू तपाईँहरूले त्यसो भन्नुहुन्न, तपाईँहरू जस्तो प्रतिनिधि त्यसो भन्ने हो, यहाँनिर त यो बलुवा गिटी बगाएर जान्छ, यहाँ खोली पार्छ भनेर यहाँनिर यसो अलिक दिनको लागि यो बाढी आउन्जेल पो त सधैँको लागि कहाँ हो र भनेर वार्ड सदस्यज्यूलाई जवाफ पनि दिएँ।
अँ। हजुर हजुर हजुर। हजुर।
अनि अहिले वार्ड सदस्यज्यू हिजो भेटाएको थियो है, अनि यहाँ अब कहिले खोल्छ हौ रामदाई भन्यो है, ए अब त छ्याङछुङ भयो, अब त खोलिहाल्छ नि, यी मैले ऊ बाइक हिँड्ने र सफारी हिँड्ने त मैले खनिदिई गएको छु, त्यहाँ अब कुदाउ न भन्यो है, अझै म त्यहाँ बनाइदिन्छु भन्यो होइन।
हजुर।
अनि एकजना साथीले भन्दै थियो मलाई नि बोलाऊ है, त्यहाँनिर टेम्पो नै हिँड्ने बनाऊ भन्दै थियो है, ल ल भनेर चाहिँ म अब यता आउनु पऱ्यो आज है, अब भोलि चाहिँ गएर त्यहाँनिर टेम्पो नै हिँड्ने बनाइदिन्छु, किनभने अब बाढी आउँदैन, अब बाढी आउँदैन, फेरि हिउँदो लागेपछि बनाउँछु नि भन्नुभएको छ है मेयर साहब र वार्ड अध्यक्षज्यूले होइन।
हजुर। अब खोल्नुहुन्छ? खोल्नुहुन्छ। अँ।
अहिले त्यसलाई सोलो पारिदिन्छु, सोलो पारिदिएपछि टेम्पो पनि स्वाइया जान्छ, बाइकहरू पनि होइन।
हजुर।
पहिला त विरोध भयो नि, के गर्नुभएको यस्तो सार्वजनिक बाटो भन्यो है, किन बन्द गर्नुभएको, यहाँ कसरी हिँड्नु भन्यो है।
अह, किन बन्द गरेको होइन?
ए बाबा सधैँको लागि त होइन त हौ सदस्यज्यू, तपाईँ त त्यस्तो सदस्यज्यूहरू त्यसो भन्ने हो भने होइन। यो त अस्ति देख्नु भएन बलुवा बगाएर लगेको, हाम्रो गिटी बगाएर लगेको हो, त्यस्तै लान्छ भनेर यो अस्थायीको लागि अलिक दिन यो बाढी आउन्जेल त्यहाँदेखि त गरिहाल्छ नि भन्यो।
हो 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 हो,
अनि त्यहाँ त्यसो भने चाहिँ चुप लाएर गयो कि। अब हिजो चाहिँ मलाई त्यसो भन्दै थियो त्यो उयो सदस्यले है, वार्ड सदस्यले, अनि हो यसो यस्तो नि हुन्छ, अब यो बुझ्नु पर्यो है, तर जनताले बुझिँदैन, विरोधै मात्रै गर्छ।
ए हो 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 हो,
ए बाबा सबैको लागि हो नि त हौ,
एकछिन बन्द हुँदा राम्रो भयो भने कुन ठुलो कुरा हो र?
एकछिन के हुन्छ। अनि मैले हिजो त्यहाँनिर खोलिदिएको यसो बाइक राम्रो हिँड्ने बनाइदिएको कि अहो उठ भन्दै थियो सबैजना होइन।
हजुर,
अब अझै राम्रो बनाइदिन्छु या टेम्पो नै छिर्ने बनाइदिन्छु भनेर ल ल ल ल भन्दै थियो, तपाईँलाई चाहिँ तपाईँलाई माने भन्दै थियो होइन कोही कोही साथीहरू है।
अँ
अब कोही विरोध गर्ने त गर्छ नि, अब त्यो विरोध गर्ने मलाई औँलामा गनिन्छ, त्यस्ता मुला गर्दै गरोस् न।
हो है
अब राम्रो भन्नेहरू छँदैछ, आफ्नो लाइन छोड्नु हुँदैन, गरिरहनुपर्छ आफ्नो विकास होइन।
है
तर अब हेरौँ, यो अब यो छठ सके, यो चाडबाड सकेपछि हिउँदो लागेपछि बनाउने भनेर भनेछ वार्ड अध्यक्षज्यूले, हाम्रो मेरो साथले पनि हो कि। अब हुन्छ, अब हामी ढुक्क छौँ, ढुक्क छौँ।
है
नबने पनि हाम्रो त्यो लो न ढिलै भए पनि अब हिउँदोमा त लाँदैन नि त, आनन्दै छ।
हो है, हस्, धन्यवाद धन्यवाद।
हजुर हस्।
दर्शक महानुभाव, हाम्रो रामदाईसँग कुराकानी गरेँ। रामदाईले अत्यन्त गजबको कुरा गर्नुभयो। यो अहिले विरोधीहरू धेरै छन्, तर यसरी नै पाइप पुरिँदैछ। मेयर साहब त्यहाँ हुनुहुन्छ अहै गर्ने भन्दै, र यो सँगै यहाँ देखिरहनु भएको छ यो पाइप यहाँबाट यसरी दुईवटा पाइप छन्। यो पाइप हेर्दा हेर्दै रामदाई र म कुरा गर्दा गर्दै यहाँनिर यसरी पुरिसक्यो गाँठे। पुरिँदाखेरि त एक प्रकारले त मजाको पदमार्ग पो बन्द रहेछ त होइन। ओहो ल ल, यसरी बन्दैछ। यहाँ पल्लोपट्टि त्यत्तिकै भिड हुनुहुन्छ, मास्तिरपट्टि चाहिँ उहाँले तान्दै हुनुहुन्छ कतै। यो यसरी नै निरन्तरको श्रम अभियान र श्रमदानले देश यसरी बनिरहेको छ, धरान बनिरहेको छ। र मेयर हर्क साम्पाङ को यो अभियानले। दाजु नमस्कार। हजुर दाजु, यहाँको शुभ नाम?
हजुर नमस्कार मेरो बमबहादुर मगर। हजुर मेरो धरान 17।
हजुर, तपाईँको चाहिँ घर चाहिँ 17।
हजुर
दाजु सधैँ सधैँ यो श्रम अभियान है कति परिवर्तन भयो दाजु धरानमा?
हजुर धरानमा त अब यहाँ मेयर हर्क साम्पाङले जितिसकेपछि त धेरै परिवर्तन भएको छ नि।
है छैन है।
यो त भनेर साध्य नै छैन नि। अब पहिलेको मेयरहरूले के के गर्नुभएको थियो होइन, अब हामीलाई यो मेयरको अनुहार देख्दैन थियौँ।
अँ
अब अहिले त उहाँ चाहिँ जनतासँग चाहिँ प्रत्यक्ष चाहिँ जोडिएर चाहिँ काम गरिराख्नु भएको छ होइन जनतासँग।
धुलो मैलो। हजुर,
यसरी अब चिनिन्छ नि त गर्ने र नगर्ने मेयर त।
फेरि त्यसो गर्दै गर्दाखेरि पनि यसले त स्टन गर भन्दो रहेछन्।
स्ट्रङ गर्ने त हेर्नु विरोधीले गर्ने हो, जो आफूले विकास गरेर देखाउन सक्दैन होइन, गर्न सक्दैन तिनीहरूले चाहिँ स्टन्ट गर्ने हो नि त।
हजुर,
अनि त्यो विरोध गर्ने तरिकै त्यही हो नि त।
काम पनि गर्न सक्दैन होइन।
हजुर अब उहाँहरूले अब अहिलेसम्म काम गरेर देखाउनु पर्थ्यो नि त, है त।
हो हो
अनि उहाँहरूले धरानमा चाहिँ विकास गरेर देखाउनु भएको यो त छर्लङ्ग छ त जनता माझमी।
हो। आज दाइ उहाँले एउटा हिजो दलप्रतिको वितृष्णा बढ्दै गर्दा फेरि उहाँले पनि दल दर्ता गर्नुभयो। जुन दल दर्ता गरेपछि एक प्रकारको जनतामा एउटा क्रेज देखिन्छ नि है, यो बारेमा तपाईँ के भन्नुहुन्छ?
हजुर यो त अब देशव्यापी आउनुपर्छ यो लहर भनेको।
क्रेज
क्रेज भनेको चाहिँ अब तपाईँलाई देशव्यापी बढ्नुपर्छ, सबै चाहिँ नेपाल अधिराज्यभरका जनताहरूले बुझ्नुपर्छ।
है।
हेर्नुहोस् अब यो श्रम संस्कृति पार्टी, यो पार्टी कस्तो हो, यो होइन यो पार्टीको चाहिँ उद्देश्य के हो, यसले के गरिराखेको छ। अब यो धरानबाट चाहिँ जो हेर्नु पर्यो नि त, उदाहरण त धरानबाट हेर्नु पर्यो होइन। यसरी अब जोडिनुपर्छ क्या उहाँहरू पनि।
भनेपछि हिजो पार्टी धेरै भए, कार्यकर्ता नै धेरै भए, तर त्यसरी नै अब श्रमदाता धेरै हुनुपर्छ होइन दाजु?
हजुर हो, श्रमदाता, हजुर श्रमदाता नेपाल अधिराज्यमा श्रमदाता बन्नुपर्छ होइन, के अरे बन्नुपर्छ, सबै श्रमदाता हुनुपर्छ अनि देश विकासमा लाग्नुपर्छ, अनि मात्रै हाम्रो देश विकास हुने रहेछ। नभएदेखि यो गफ र भाषणले चाहिँ अहिलेसम्म हामीले चाहिँ 30-35 वर्ष हेऱ्यौँ हेर्नुहोस्, अब देशलाई कस्तो बनायो, तहस नहस बनाए यी नेताहरूले हेर्नुहोस् होइन। अब गणतन्त्र त आयो, त्यो गणतन्त्र भनेको चाहिँ व्यक्तितन्त्र मात्रै आयो हेर्नुहोस्, जस्तो यो गणतन्त्रले उही व्यक्तिलाई मात्रै फाइदा भयो हेर्नुहोस् होइन।
है
अब देश लुटे उनीहरू आफू बने हेर्नुहोस्, अब जनताले त केही पाएन नि त, गरिब जनताले केही पाएनन्, न देशको विकास भयो
हो, पाएन। भनेपछि एक प्रकारले जुन एउटा अभियान चलिरहन्छ र अर्को कुरा नि दाइ, यो श्रम अभियानमा एक दिन पो हुन्छ, दुई दिन पो हुन्छ, सधैँ यसरी श्रमदाता जुट्नु अचम्म होइन दाइ, के छ यहाँ?
होइन। त्यो त यस्तो नि, जनताले भित्रबाट होइन चाहिँ अब त्यो भावना श्रमको भावना जागेर आउनु पर्यो नि। अब यहाँ जति पनि आउनु भएको छ हेर्नुहोस्, एक दिन त अब यो चाहिँ देशको लागि दिउँ न त भनेर चाहिँ आएका छन् क्या, त्यो श्रमलाई बुझेर आएका छन् हेर्नुहोस्।
ओहो
अब हामी पनि त्यसै आएको होइन हेर्नुहोस्, हाम्रो पनि अब घरमा काम छ होइन, कति अब त्यो व्यापारिक कामहरू छ, उयो छ, काम छोडेर आज त मैले त शनिबारै बिर्सिएको थिएँ हेर्नुहोस्, तर म अर्थकै काम गर्दै थिएँ, भोलि आलु रोप्नु पऱ्यो भनेर चाहिँ त्यहाँ चाहिँ अब काम गर्दै थिएँ।
अह ओहो ओहो
अब शनिबारमा त भुसुकै बिर्सेछु है।
अह
अनि चाहिँ अब हाम्रो चाहिँ अगुवा चाहिँ अभियन्ताले चाहिँ अब फोन गर्नुभयो दाइले, अनि त्यस पछाडि पनि थाहा पाएर अनि म त अनि हतार हतार छोडेर अनि हिँडेको हो।
खै हौ भनेर है
आज त कसम मलाई हेर्नुहोस्।
है।
हजुर
र एउटा कुरा, अर्को कुरा चाहिँ श्रमदाताले के पनि हुन्छ भने चाहिँ कहिले शनिबार आओस् भन्ने नि हुँदो रहेछ है दाजु, होइन?
हजुर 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 हो, जो चाहिँ एकदम श्रमदाता, भित्रदेखिको श्रमदाता, उहाँहरूलाई त्यस्तै हुन्छ, हामीलाई त्यस्तै हुन्छ।
है, हस्, thank you दाजु।
हस्, धन्यवाद।
दर्शक महानुभाव, यसरी हुन्छ पाइपको प्रोटेक्सन, यहाँले देखिरहनु भएको छ। यो भिरमा यसरी ढुङ्गा सङ्कलन गरेर यसलाई आगोबाट जोगाउनका लागि भूमिगत गरिँदैछ यसरी। यसरी अहिले यहाँनिर जुन तरिकाले काम भइरहेको छ, श्रमदाताहरू जङ्गलैभरि यसरी श्रमदान गरिरहनु भएको यो दृश्य। हाम्रो राम गुरुङ दाई त्यत्तिकै सक्रिय र मेयर साहब त्यत्तिकै खटिरहनु भएको छ। र वास्तवमै अब यी देश बनाउने यी हातहरू र श्रम अभियानमा सक्रिय यी मनहरूले आज धरानबाट सुरु भएको यो अभियानले देशभरिका सबैमा यसरी चाहिँ एक प्रकारले यो अभियानले निरन्तरता पायो भने वास्तवमै यो देशमा कस्तो परिवर्तन आउला भन्ने मलाई लाग्छ। आज तपाईँहरूलाई यो यतिखेर चाहिँ श्रमदानमै सक्रिय हाम्रो दाजु र खानेपानी व्यवस्थापन बोर्डबाट कोका खानेपानी यो पाइपलाइन हेर्ने सुपरभाइजरको रूपमा हुनुहुन्छ हाम्रो दाजु मकुम राई। दाजु नमस्कार।
नमस्कार हजुर।
दाजु, अहिलेसम्म हामीले कति पाइप पुरिसक्यौँ
अहिलेसम्म अब ठ्याक्कै नापेको त छैन हामीले, अनुमानित पुरेको ठाउँहरू चाहिँ आधा भयो कि 20 किलोमिटर जस्तो भन्ने लाग्छ।
अन्दाजी है? भनेपछि जुन अत्यन्त जोखिम डढेलो लाग्ने ठाउँहरूमा चाहिँ पुरियो।
तर पुरियो लगभग लगभग।
जस्तै
अब यो पनि त एकदम जोखिम हो नि,
सबैभन्दा बढी चाहिँ कुन जोखिममा दाइ? यो कटहरेको छेउ
एकदम जोखिम भनेको चाहिँ तपाईँको यो बाखोलादेखि, बाखोलाको आसपासदेखि यो फुलबारीको आसपास चाउचासम्म चाहिँ एकदम जोखिम हो क्या यहाँ चाहिँ।
है।
अब जस्तै तपाईँले देख्नुभयो होला नि, अहिले पनि यो बाक्लो रुख बिरुवा छ यतातिर, त्यही माथि पनि यो अब यो पटतिर अहिले भर्खरै पनि यति धेरै पत्कर जमिसकेको छ। अझै चाहिँ तपाईँको कार्तिक सकेको छैन, मङ्सिर पुस माघ फागुन चैत अझै कति कति होइन त्यो छ। र के अरे अर्को कुरा चाहिँ यतातिर चाहिँ एकदम आगो लागिरहने क्या, वर्षमा दुईचोटिसम्म पनि आगो लागिरहने हो। त्यसले गर्दा यो एकदम उच्च जोखिम भएको ठाउँ चाहिँ यिनैहरू हुन्।
लगभग लगभग उच्च जोखिम भएका धेरै ठाउँमा
हामीले सकेको जति पुर्ने कोसिस गरेका छौँ।
जस्तै
जस्तै अब यहीँनिर पनि तपाईँले हेर्नु न, अब हामी उता त्यत्रो गर्दै आउँदैछौँ, यहाँ अब तपाईँको चाहिँ पुर्नु पऱ्यो भने हामीले पर्खाल लाउनु पर्ने हुन्छ धेरै होइन।
हो
हो यस्तो ठाउँमा ठाउँ ठाउँ हामीले छोडेका छौँ होइन, पछि गएर पनि यसलाई अब बिस्तारै व्यवस्थित गर्दै लानुपर्छ क्रमबद्ध रूपमा। तर अहिले सक्ने जतिमा चाहिँ हामीले पुर्ने कोसिस गरी भरपुर प्रयास गरियो यसपाला चाहिँ।
दाइ, अब एउटा कस्तो पनि हो भने यो पाइपलाइनलाई पुर्दै हुन्छ, पानी चाहिँ आइरहेछ छैन अहिले दाइ?
अहिले पानी छैन।
अहिले चाहिँ
अस्ति जुन चाहिँ हाम्रो देशमा एकदमै ठुलो नेचुरल डिजास्टर भयो होइन, प्रकृतिक प्रकोप, त्यसले धेरै धनको पनि क्षति भयो, धेरै ज्यानको पनि क्षति भयो, हामीले देख्यौँ होइन। 60-70जना त अब त्यही बाढीकै कारणले गर्दा बिते। त्योसँग चाहिँ हाम्रो पनि यो भूभागहरू अत्यन्तै धेरै डाँडा जङ्गल खोला पहरा भएर 42 किलोमिटरको दूरीमा भएको हुनाले हाम्रो पनि लगभग लगभग मेजर 3 ठाउँमा चाहिँ भनौँ न पहिरोले पाइप बिगार्यो।
जस्तै कुन कुन ठाउँ दाइ?
जस्तै अब तारेभिर भए,
यो चाहिँ कटहरेको यतातिर तारेभिर, तिन तले भनेको कहाँनिर दाइ?
तिनतलेमा भयो होइन, यो चाहिँ भनेको शिल्पाखादेखि उता त्यतातिर अब त्यो भयो।
उतातिर हजुर।
अब त्यो यस्तै हो, अब प्राकृतिक प्रकोपलाई कसैको
भनेपछि तिन ठाउँ अहिले त्यहाँ तारेभिर त सकियो
सकेको छैन, काम हुँदैछ त्यहाँ होइन।
हुँदैछ। अनि
अनि हाम्रो तिनतलेमा सकिन लागेको छ। त्यस पछाडि अब
ए भनेपछि त तिनै ठाउँमा फरक फरक टोलीले काम गरिरहेछ है।
दुई ठाउँमा दुईवटा टोलीले गरिरहेको छ। अरू ठाउँ चाहिँ भनेको अब हाम्रो ठुल्ठुलो क्षति नभए पनि आंशिक क्या, जस्तै अब पाइप किचाइदिएको चुटाइदिएको भाँची गर्दा थुप्रो छ।
अब त्यसैमा हामी कुदिरहेका छौँ, टिम कुदिरहेको छ।
कहिलेसम्म सुचारू हुन्छ दाइ पानी?
अब पानी अहिलेको लागि त्यस्तो चाहिँ नि अब धरानमा क्राइसिस छैन, त्यसले गर्दा नि तर हामी छिटो यथाशीघ्र गर्ने कोसिस गरिरहेका छौँ।
क्राइसिस छैन
अब भनौँ न छिटै, तर छिटै भन्दा पनि 8-10 दिन त लाग्छ अझै, किनभने त्यो यस्तो भौगोलिक विकटता भएको ठाउँमा अब एउटा पाइप बोकेर लानको लागि गाह्रो छ।
लाग्छ है।
अब त्यहाँ सयौँ पाइप भए पनि श्रमदाता हुर्याइदिँदा हुन्थ्यो होइन। अब त्यो तपाईँको चाहिँ भनेको 8-10वटा पाइप, 2-4वटा पाइप ठाउँमा लानुपर्ने छ। अब मेसिनहरू बोकेर हिँड्नुपर्ने छ, त्यसको लागि धेरै मेन पावर चाहिँदैन होइन, 4-5जना भए भइहाल्छ। अनि तर पुग्नको लागि टाइम लाग्ने त हो, त्यसले गर्दाखेरि चाहिँ अलिकति टाइम लाग्छ, तर जे होस् हामी गरिरहेका छौँ, छिटै हुन्छ।
हस् दाजु। अहिले चाहिँ यसरी पाइप खनेको ठाउँमा यसरी लगाइँदो रहेछ, यहाँले देखिरहनु भएको छ। र अब अर्को एउटा छ, अब यो अर्को पनि लाउँदा हुन्छ बेलचाले नै यसरी गरेर। र अब पुर्नुपर्ने छ यहाँ। यो अर्को तल्लोपट्टिबाट त्यो पनि लाउँदै हुनुहुन्छ उहाँहरूले यो खनेको ठाउँमा।
यता आउनु न यता। अँध्यारो आउँछ यिनीहरू, हेर्नु न यहाँ कस्तो राम्रो स्टोरी हुन्छ है।
ल यसरी जोड गरेर लगाइँदो रहेछ यो।
अब यो खनेपछि चाहिँ सहजै
अब देखिरहनु भएको छ,
सबै सकिरहेको छ।
यो एक प्रकारले यो पाइप पुरेको ठाउँ चाहिँ पदमार्ग जस्तो पनि हुने रहेछ है।
यो पाइप पुरेको ठाउँमा चाहिँ हिँड्न पनि सहज हुने रहेछ। पहिला चाहिँ पाइप नपुरेको ठाउँमा खुट्टा अड्किँदैन होइन, श्रमदाताहरूले गाह्रो हुन्थ्यो। अहिले पाइप पुरिराख्नु भएको छ, अड्किन गाह्रो छ। यहाँदेखि तल झर्नु
हेर्दा हेर्दै यसरी पुरिँदैछ दर्शक महानुभाव। यसरी चाहिँ कोका खानेपानीको 1 र 2 अभियान यसरी चलिरहेको छ, जुन चाहिँ पाइप विस्तार गर्ने।
होइन।
र अर्को कुरा मकुम दाइले के जानकारी दिनुभयो भने अहिले यो पानीको पाइपमा पानी कुदिरहेको छैन र यो अस्तिको पहिरोले चाहिँ निकै ठुलो डिस्टर्ब ल्याएको छ। 3 ठाउँमा पाइपमा समस्या आएको छ, 2 ठाउँमा बन्दैछ, तारेभिरको सकिन आँट्यो भने अर्को ठाउँको पनि सकिन आँटेको छ अरे। र अब 10 दिनमा यो पानीको पाइपमा सञ्चालन हुनेछ भन्दै हामीलाई अन्तिम समय हेरिदिनु भयो सम्पूर्ण दर्शकलाई आज धेरै धेरै धन्यवाद दिन चाहन्छु। र कोका खानेपानी 1 र 2 को यो अहिलेको यो दृश्य तपाईँले देख्नुभयो। यो सँगै अब भने म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।